यदि मेरो कोठाको भित्ता बोल्न सक्थ्यो भने। भन्छन् भित्ताको पनि कान हुन्छ रे। भन्छन् भित्ताको पनि कान हुन्छ रे। पहिले त म हाँस्थेँ यो कुरा सुन्दा, तर अहिले लाग्छ सायद साँच्चै हुन्छ होला। किनकि मेरो बारेमा यदि कसैले सबैभन्दा धेरै कुरा सुनेको छ भने त्यो यही कोठाको भित्ताले सुनेको छ। बिहान म कस्तो मन लिएर निस्किएँ, साँझ कति थाकेर फर्किएँ, कति पटक हाँसेँ, कति पटक रोएँ, कति पटक हार माने र फेरि आफैलाई सम्हालेर उठेँ। यी सबै कुराको मौन साक्षी यही भित्ता छ। बाहिर म सबैसँग हाँस्छु, रमाइलो गर्छु, म ठिक छु भन्छु, तर ढोका बन्द भएपछि म साँच्चै कस्तो छु भन्ने कुरा यो भित्तालाई थाहा छ। कति पटक मैले यसैलाई हेरेर आँसु झारेकी छु। कति पटक मैले कसैलाई भन्न नसकेका कुराहरू यही कोठाभित्र बडबडाएकी छु। र कहिलेकाहीँ सोध्छु, यदि यो भित्ता बोल्न सक्थ्यो भने मेरो सबै दुःख, सबै सङ्घर्ष, सबै मौनता, सबै आँसुको साक्षी बनेको यो भित्ता मलाई के भन्थ्यो होला? सायद आजसम्म मेरो कुरा मात्रै चुपचाप सुन्दै आएको यो भित्ता पनि, सायद आजसम्म मेरो कुरा मात्रै चुपचाप सुन्दै आएको यो भित्ता पनि धेरै कुरा भन्न खोज्थ्यो होला, धेरै कुरा सम्झाउन खोज्थ्यो होला। तर उसले कहिल्यै बोल्न सकेन र मैले कहिल्यै सुन्न पाइनँ। सायद उत्तर मसँग छैन, सायद उत्तर त यही भित्तासँग छ। तर यदि कुनै दिन यो भित्ता साँच्चै बोल्ने भयो भने त्यो दिन उसले मलाई के भन्थ्यो होला?